सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ ई लर्निङ चौतारीमा। म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम दृश्य देवशाली र साथीहरू, भर्खरै मात्र सिटिइभिटी यानि कि Council for Technical Education and Vocational ट्रेनिङलाई विभिन्न पदहरूमा जुन चाहिँ करार पदहरूमा चाहिँ भ्याकेन्सी खुलाएको छ र यदि तपाईँहरू पनि त्यो विषयमा जान्न चाहनुहुन्छ र कुन कुन पदहरूमा खुलाएको छ भनेर विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तर तपाईँ इच्छुक हुनुहुन्न भने यो भिडियोलाई यहीँ नै स्किप पनि गर्न सक्नुहुन्छ र ई लर्निङ चौतारीमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँको मोबाइल फोनमा वा तपाईँको कम्प्युटरमा हामीले अपलोड गर्न बित्तिकै तपाईँले सम्पूर्ण नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियो कस्तो लागिरहेको छ त्यो प्रतिक्रियामा लेख्न नभुल्नुहोला भन्दै ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो सूचना चाहिँ 2078 साल कार्तिक 26 गते प्रकाशित भएको हो, जसमा सेवा करारमा लिने सम्बन्धी सूचना भनेर भनिएको छ। जसमा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र तपसिल बमोजिमका पदहरूमा आफूले प्राप्त गरेको शैक्षिक योग्यता, नेपाली नागरिकताको प्रतिलिपि सहित परिषदको कार्यालयको वेबसाइटमा रहेको अनलाइन फारमभरि दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेर भनिएको छ। र यहाँ वेबसाइटको लिङ्क पनि दिएको छ, www.ctvt.org.np। अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो अब एउटा कोलममा कार्यालय र शिक्षालयको नाम, विज्ञापन नम्बर, पदनाम र श्रेणी भनेर भनेको छ र आवश्यक सङ्ख्या भनेर भनेको छ। जस्तै अब म ढिलो नगरिकन यो सबै कुरा तपाईँलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। जस्तै प्राची तथा ब्याता परिषद प्रदेश कार्यालय प्रदेश नम्बर 1 इटहरी सुनसरीको लागि चाहिँ सूचना प्रविधि सहायक, सहायक स्तर प्रथम श्रेणी प्राको लागि एकजना माग गरिएको रहेछ। श्री उत्तरपानी बहुप्राविधिक शिक्षालय धनकुटाको लागि चाहिँ कृषि प्रशिक्षक पशुपालनमा चाहिँ अधिकृत स्तर तृतीय श्रेणी प्रामा चाहिँ एकजना, त्यस्तै कृषि प्रशिक्षक बाली विज्ञान अधिकृत स्तर तृतीय श्रेणी प्रामा चाहिँ एकजना, त्यस्तै सहायक लेक्चरर फिजिक्स भौतिक शास्त्र अधिकृत स्तर तृतीय श्रेणी प्रामा एकजना, कृषि सहायक प्रशिक्षक पशुपालन सहायक स्तर प्रथम श्रेणी प्रा एकजना, कृषि सहायक प्रशिक्षक बाली विज्ञान सहायक स्तर प्रथम श्रेणी प्रा एकजना, मर्मत सहायक विद्युत सहायक स्तर प्रथम श्रेणी प्रा एकजना, कार्यालय सहयोगी श्रेणीवृन्द 5 जना भनेर भनेको छ। त्यस्तै श्री महुरेगढी बहुप्राविधिक शिक्षालय नुनथला खोटाङले चाहिँ निर्माण प्रशिक्षक अधिकृत स्तर तृतीय श्रेणी प्रा एकजना, सहायक लेक्चरर फिजिक्स भौतिक शास्त्र एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, कार्यालय सहयोगी एकजना माग गरेको छ। श्री दमुक बहुप्राविधिक शिक्षालय दमक झापाले चाहिँ निर्माण प्रशिक्षक 3 जना, निर्माण सहायक प्रशिक्षक एकजना, सरसफाइ कर्मचारी एकजना माग गरेको छ। जस्तै श्री रत्नकुमार बान्तन बहुप्राविधिक शिक्षालयले चाहिँ वन प्रशिक्षक एकजना, फार्मेसी प्रशिक्षक 2 जना, गणित प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै श्री तेह्रथुम बहुप्राविधिक शिक्षालय आठराई तेह्रथुमले चाहिँ कृषि प्रशिक्षक 2 जना, कृषि प्रशिक्षक बाली विज्ञानको लागि एकजना, सहायक लेक्चरर फिजिक्स भौतिक शास्त्रको लागि एकजना, सहायक लेक्चरर बायोलोजीको लागि एकजना, त्यस्तै कृषि सहायक प्रशिक्षकको लागि एकजना र सवारी चालकको लागि एकजना भनेर भनेको छ। त्यस्तै श्री सुम्निमा बहुप्राविधिक शिक्षालय भोजपुरले चाहिँ निर्माण प्रशिक्षक एकजना, कृषि प्रशिक्षक बाली विज्ञान एकजना भनेर चाहिँ यसले माग गरेको छ। साथीहरू, यो चाहिँ प्रदेश नम्बर 1 को लागि रहेको थियो र प्रदेश नम्बर 2 मा पनि विशेष गरेर धेरै चाहिँ शिक्षालयहरूले चाहिँ करारमा विज्ञापन खुलाएको छ, जसमा प्रदेश कार्यालय प्रदेश नम्बर 2 जनकपुर धाम धनुषाले चाहिँ प्राविधिक अधिकृत सूचना प्रविधि अधिकृत स्तर तृतीय श्रेणी प्रको लागि एकजना, लाहान प्राविधिक शिक्षालय लाहान सिराहाले कृषि प्रशिक्षक एकजना, त्यस्तै बीपी स्मृति बहुप्राविधिक शिक्षालय लक्ष्मीनिया सपै धनुषा, जसमा चाहिँ कृषि प्रशिक्षक पशुपालन र बाली विज्ञानको लागि एक एकजना, त्यस्तै विद्युत प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास महोत्तरीले चाहिँ फार्मेसी प्रशिक्षक एकजना, रेडियोलोजी प्रशिक्षक एकजना, वन प्रशिक्षक एकजना, फुड एन्ड डेयरी टेक्नोलोजी प्रशिक्षक एकजना, जियोमेट्रिक्स प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै सन्त अल्पमाई रामनारायण यादव स्वास्थ्य बहुप्राविधिक शिक्षालय मलङ्गवा सर्लाहीले चाहिँ फार्मेसी प्रशिक्षक दुईजना, स्वास्थ्य प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै बलरा बहुप्राविधिक शिक्षालय बलरा सर्लाहीले चाहिँ निर्माण प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै जय किसान बहुप्राविधिक शिक्षालय धनहरी रौतहटले चाहिँ निर्माण प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै गौर नर्सिङ इन्स्टिच्युट गौर रौतहटले चाहिँ फार्मेसी प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै प्रसौनी बहुप्राविधिक शिक्षालय धरहरी बाराले चाहिँ विद्युत प्रशिक्षक, त्यस्तै विद्युत सहायक प्रशिक्षक एकजना र कार्यालय सहयोगी श्रेणीवृन्द एकजना माग गरेको छ। त्यस्तै साथीहरू, बागमती प्रदेश कार्यालय हेटौँडाले चाहिँ पनि विभिन्न करार पदहरूमा विज्ञापन खुलाएको छ। जस्तै प्रासी तथा ब्याता परिषद बागमती प्रदेश कार्यालय हेटौँडा मकवानपुरले चाहिँ प्राविधिक अधिकृत एकजनाको लागि चाहिँ विज्ञापन खुलाएको छ। त्यस्तै रामेछाप बहुप्राविधिक शिक्षालय मन्थली रामेछापले चाहिँ कृषि प्रशिक्षक पशुपालन एकजना, सहायक लेक्चरर फिजिक्स भौतिक शास्त्र एकजना, गणित प्रशिक्षक एकजना, सरसफाइ कर्मचारी एकजना माग गरेको छ। नेपाल भारत बहुप्राविधिक शिक्षालय हेटौँडा मकवानपुरले चाहिँ मेकानिकल प्रशिक्षक दुईजना, नेपाल बनेपा बहुप्राविधिक शिक्षालयले चाहिँ निर्माण प्रशिक्षक एकजना, जियोमेट्रिक्स प्रशिक्षक एकजना, थाहा बहुप्राविधिक शिक्षालय चितलाङ मकवानपुरले निर्माण प्रशिक्षक एकजना, सहायक लेक्चरर बायोलोजी एकजना माग गरेको छ। त्यस्तै दिनेश रामजी स्मृति बहुप्राविधिक शिक्षालय चौतारा सिन्धुपाल्चोकले निर्माण प्रशिक्षक एकजना, इलेक्ट्रोनिक्स प्रशिक्षक एकजना माग गरेको छ। दिवाकर स्मृति प्राविधिक शिक्षालय माडी चितवनले चाहिँ कृषि प्रशिक्षक पशुपालनको लागि एकजना माग गरेको छ। त्यस्तै निर्माण प्रशिक्षक दुईजना, कार्यालय सहयोगी तीनजना माग गरेको छ। त्यस्तै नारायणी बहुप्राविधिक शिक्षालय भरतपुर चितवनले निर्माण प्रशिक्षक दुईजना, विद्युत प्रशिक्षक दुईजना, मेकानिकल प्रशिक्षक एकजना, अटोमोबाइल प्रशिक्षक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, विद्युत सहायक प्रशिक्षक एकजना, अटोमोबाइल सहायक प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै पनौती प्राविधिक शिक्षालय पनौती काभ्रेले अटोमोबाइल प्रशिक्षक एकजना, अटोमोबाइल सहायक प्रशिक्षक दुईजना, कार्यालय सहयोगी एकजना, सरसफाइ कर्मचारी एकजना माग गरेको छ। श्री धादिङ बहुप्राविधिक शिक्षालय गजुरी धादिङले कृषि प्रशिक्षक पशुपालन एकजना, कृषि सहायक प्रशिक्षक पशुपालन एकजना माग गरेको छ। त्यस्तै श्री पुष्टबहादुर बोगटी बहुप्राविधिक शिक्षालय नुवाकोटले कृषि प्रशिक्षक एकजना, कृषि प्रशिक्षक बाली विज्ञानको लागि एकजना, होटल व्यवस्थापन प्रशिक्षक एकजना, कृषि सहायक प्रशिक्षक पशुपालनको लागि एकजना, बाली विज्ञानको लागि एकजना, होटल व्यवस्थापन सहायक प्रशिक्षक एकजना, सूचना प्रविधि सहायक एकजना माग गरेको छ। त्यस्तै श्री जिरी प्राविधिक शिक्षालय दोलखाले सूचना प्रविधि सहायक एकजना, कार्यालय सहयोगी दुईजना माग गरेको छ। Shri Balaju school of engineering बालाजुले विद्युत प्रशिक्षक एकजना, निर्माण प्रशिक्षक एकजना, मेकाट्रोनिक्स प्रशिक्षक एकजना, विद्युत सहायक प्रशिक्षक एकजना, मेकानिकल सहायक प्रशिक्षक एकजना। त्यस्तै Shri school of health science चितवनले चाहिँ मेडिकल ल्याब प्रशिक्षक एकजना, फार्मेसी प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै सिटिभिटी गण्डकी प्रदेश कार्यालय पोखरा कास्कीले चाहिँ प्रासी तथा ब्याता परिषद गण्डकी प्रदेश कार्यालय पोखरा कास्कीको लागि प्राविधिक अधिकृत सूचना प्रविधि एकजना माग गरेको छ। श्री गोर्खा बहुप्राविधिक शिक्षालय गोर्खाले इलेक्ट्रोनिक प्रशिक्षक र जियोम्याटिक्स प्रशिक्षक एकजना माग गरेको छ। श्री ग्रामीण तालिम केन्द्र लमजुङले कृषि प्रशिक्षक र ल्याब सहायक कृषि एक एकजना माग गरेको छ। कार्यालय सहयोगी दुईजना माग गरेको छ। त्यस्तै श्री पोखरा प्राविधिक शिक्षालय पोखराले कुकिङ बेकिङ प्रशिक्षक एकजना माग गरेको छ। श्री किसान बहुप्राविधिक शिक्षालय स्याङ्जाले सहायक लेक्चरर भौतिक शास्त्र एकजना, कृषि प्रशिक्षक पशु विज्ञानमा एकजना, निर्माण प्रशिक्षक एकजना, बायोलोजी प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै श्री राइनास बहुप्राविधिक शिक्षालय लमजुङले चाहिँ प्रशिक्षक भौतिक विज्ञान एकजना, फरेस्ट्री प्रशिक्षक एकजना, हलुका सवारी चालक एकजना माग गरेको छ। श्री तनहुँ प्राविधिक शिक्षालय तनहुँले कृषि प्रशिक्षक एकजना, सहायक लेक्चरर भौतिक शास्त्र एकजना, कार्यालय सहयोगी एकजना माग गरेको छ। श्री बारपाक बहुप्राविधिक शिक्षालय गोर्खाले कृषि प्रशिक्षक दुईजना, बाली विज्ञानको लागि, पशु विज्ञानको लागि पनि दुईजना माग गरेको छ र सहायक लेक्चरर भौतिक शास्त्रको लागि एकजना, सहायक लेक्चरर रसायन शास्त्रको लागि एकजना माग गरेको छ र कार्यालय सहयोगी दुईजना माग गरेको छ। जस्तै श्री आदिखोला बहुप्राविधिक शिक्षालय स्याङ्जाले प्राविधिक अधिकृत सूचना प्रविधि एकजना, सहायक लेक्चरर भौतिक शास्त्रको लागि एकजना, निर्माण प्रशिक्षक अधिकृत स्तर तृतीय श्रेणी प्राको लागि एकजना माग गरेको छ। त्यस्तै श्री धौलागिरी प्राविधिक शिक्षालय लेते मुस्ताङले कृषि प्रशिक्षक बाली विज्ञान एकजना, कृषि सहायक प्रशिक्षक एकजना माग गरेको छ। श्री धौलागिरी बहुप्राविधिक शिक्षालय बागलुङले चाहिँ कृषि प्रशिक्षक बाली विज्ञान एकजना, सहायक लेक्चरर रसायनशास्त्र एकजना, कृषि प्रशिक्षक पशुपालन एकजना, सहायक लेक्चरर बायोलोजी एकजना माग गरेको छ। त्यस्तै साथीहरू, सिटिभिटी लुम्बिनी प्रदेश कार्यालय बुटवलले चाहिँ लुम्बिनी प्रदेश कार्यालय बुटवल रूपन्देहीको लागि सूचना प्रविधि सहायक एकजना माग गरेको छ। राप्ती प्राविधिक शिक्षालय दाङले कृषि प्रशिक्षक पशु विज्ञान र बाली विज्ञान एकजना माग गरेको छ। स्वास्थ्य प्रशिक्षक फार्मेसी अधिकृत स्तरमा पनि एकजना माग गरेको छ। निर्माण सहायक प्रशिक्षक दुईजना, स्वास्थ्य फार्मेसी सहायक प्रशिक्षक एकजना, कार्यालय सहयोगी दुईजना। श्री मदन पोखरा बहुप्राविधिक शिक्षालय दमकडा पाल्पाले कृषि प्रशिक्षक एकजना, प्राविधिक अधिकृत एकजना, सहायक लेक्चरर केमिस्ट्री एकजना, कार्यालय सहयोगी एकजना माग गरेको छ। त्यस्तै श्री भेरी प्राविधिक शिक्षालयले निर्माण प्रशिक्षक एकजना, मेकानिकल प्रशिक्षक एकजना, फार्मेसी प्रशिक्षक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, सूचना प्रविधि सहायक एकजना, अटोमोबाइल सहायक प्रशिक्षक एकजना, रेफ एन्ड एसी सहायक प्रशिक्षक एकजना, फार्मेसी सहायक प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै श्री एग्रो फरेस्ट्री बहुप्राविधिक शिक्षालय अर्घाखाँचीले बोटनी प्रशिक्षक एकजना माग गरेको छ। श्री पाणिनी बहुप्राविधिक शिक्षालय अर्घाखाँचीले गणित प्रशिक्षक एकजना, सहायक लेक्चरर केमिस्ट्री एकजना। श्री रोल्पा बहुप्राविधिक शिक्षालय रोल्पाले केमिस्ट्री सहायक लेक्चरर एकजना, सूचना प्रविधि प्रशिक्षक दुईजना, त्यस्तै सहायक लेक्चरर बायोलोजी एकजना माग गरेको छ। त्यस्तै श्री कोरिया नेपाल बहुप्राविधिक शिक्षालयले प्राविधिक अधिकृत एकजना माग गरेको छ। त्यस्तै श्री जीवराज आश्रित बहुप्राविधिक शिक्षालय गुल्मीले जियोम्याटिक्स प्रशिक्षक एकजना, सहायक लेक्चरर भौतिक एकजना, जियोम्याट्रिक्स सहायक प्रशिक्षक एकजना, कार्यालय सहयोगी एकजना माग गरेको छ भनेर भनिएको छ। त्यस्तै साथीहरू, सिटिभिटी कर्णाली प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतले चाहिँ कर्णाली प्रदेश कार्यालय वीरेन्द्रनगर सुर्खेतमा प्राविधिक अधिकृत एकजना माग गरेको छ। कर्णाली प्राविधिक शिक्षालय जुम्लाले कृषि प्रशिक्षक एकजना, निर्माण प्रशिक्षक एकजना, फार्मेसी प्रशिक्षक दुईजना, सामान्य चिकित्सा प्रशिक्षक एकजना, कृषि सहायक प्रशिक्षक एकजना, फार्मेसी सहायक प्रशिक्षक एकजना, फरेस्ट्री सहायक प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै श्री जाजरकोट बहुप्राविधिक शिक्षालय जाजरकोटले कृषि प्रशिक्षक पशुपालनको लागि एकजना, निर्माण प्रशिक्षक एकजना, फरेस्ट्री प्रशिक्षक एकजना, सहायक लेक्चरर भौतिक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, कृषि सहायक प्रशिक्षक एकजना, सरसफाइ कर्मचारी एकजना माग गरेको छ। त्यस्तै श्री शहीद नेवलाल बहुप्राविधिक शिक्षालय सल्यानले निर्माण प्रशिक्षक एकजना, कृषि प्रशिक्षक एकजना माग गरेको छ। त्यस्तै श्री शहीद एकदर बहुप्राविधिक शिक्षालय चौरजहारी रुकुमले फरेस्ट्री प्रशिक्षक एकजना, सहायक लेक्चरर भौतिक शास्त्र एकजना माग गरेको छ। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीले चाहिँ श्री सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीमा सूचना प्रविधि सहायक एकजना, कार्यालय सहयोगी एकजना माग गरेको छ। श्री शुक्लाफाटा बहुप्राविधिक शिक्षालय झलारी कञ्चनपुरले निर्माण प्रशिक्षक एकजना, मेकानिकल प्रशिक्षक एकजना, अटोमोबाइल प्रशिक्षक एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, मेकानिकल सहायक प्रशिक्षक एकजना। त्यस्तै श्री टिकापुर बहुप्राविधिक शिक्षालय चौरझारी रुकुमले कृषि प्रशिक्षक दुईजना माग गरेको छ। त्यस्तै श्री शहीद वृष बहादुर सिंह बहुप्राविधिक शिक्षालय अठाला बझाङले चाहिँ कृषि प्रशिक्षक पशुपालन एकजना, निर्माण सहायक प्रशिक्षक एकजना, कृषि सहायक प्रशिक्षक एकजना। श्री भीमदत्त बहुप्राविधिक शिक्षालय पाटन बैतडीले फार्मेसी प्रशिक्षक एकजना, निर्माण प्रशिक्षक एकजना माग गरेको छ। श्री सेती प्राविधिक शिक्षालय दिपाल डोटीले फार्मेसी प्रशिक्षक एकजना माग गरेको छ।
अब साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले जे जति तपाईहरुलाई चाहिँ जुन जुन पोस्टहरूको बारेमा जानकारी दिएँ, अब उहाँहरूलाई चाहिँ न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै विद्युत प्रशिक्षकलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रोनिकल इन्जिनियरिङ विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने भनेर भनिएको छ हैन। त्यस्तै अरू पनि धेरै किसिमका रिक्वायरमेन्टहरू छ। यदि तपाईहरु पनि यो विषयमा हेर्न चाहनुहुन्छ भने म यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईहरुले चाहिँ यो सम्पूर्ण फाइलहरू डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि धेरै कुराहरू चाहिँ माग गरिएको छ। त्यस्तै अब त्यो मात्रै नभएर उमेरको हद पनि यहाँ तोकिएको छ। त्यो बाहेक अब जस्तो तपाईँले चाहिँ विशेष 21 वर्ष उमेर पुरा भएर 35 वर्ष ननागेको हुनुपर्ने र सहायक स्तरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भनेर भनिएको छ। र यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ भने यसको चाहिँ अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ। यसको लागि सिधै तपाईँ चाहिँ सिटिभिटीको चाहिँ यो वेबसाइटमा जानुहोला। त्यसपछि तपाईँले यहाँ गएर चाहिँ अनलाइन फर्म भर्न सक्नुहुनेछ। एकदमै सजिलो रहेको छ हैन। अब तपाईँ यदि कसरी अनलाइन फर्म भर्ने भन्ने विषयमा पनि जान्न चाहनुहुन्छ भने कृपया मलाई तल कमेन्टमा लेख्न नभुल्नुहोला। म तपाईँहरूको लागि भनेर यो एउटा अर्को छुट्टै भिडियो अपलोड गर्नेछु। आज भिडियो निकै लामो भइसक्यो जस्तो लागिरहेको छ मलाई। आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि जानकारी प्रदान गर्यो होला भन्ने मैले अपेक्षा राखेको छु। यस्तै किसिमका भिडियोहरू हेर्नका लागि ई लर्निङ चौतारीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि हस्त नमस्कार।